ないですから、黄色い線までお下がりください。この列車は15両です。
अहिले हावा चाहिँ खत्रै लाग्दो रहेछ यहाँनिर चाहिँ है। ठाउँ पनि अति दामी के, मलाई चाहिँ अति मन पर्यो यो ठाउँ चाहिँ। यतातिर चाहिँ अलिकति खोलासम्म पुग्ने बाटो रहेछ जस्तो लाग्यो मलाई। एकचोटि गएर आउँछु। यो बाजे यताबाट आउँदैछ होइन, बाजेलाई पछ्याउँदै जानु पऱ्यो एकचोटि। आहा, कस्तो राम्रो फुल रहेछ हेर्नु त। के के को फुल हो यो चाहिँ थाहा भएन मलाई। क्रान्ति भाइलाई ल्याउनु पर्ने, उसले चिन्दथ्यो। म चाहिँ यो फुलहरू चिन्दिनँ है, बोटहरू चिन्दिनँ। खोलासम्मै जाने बाटो त नरहेछ, तर जे होस् खोलाको छेउछाउसम्म, खोलाको भ्यूहरू हेर्न मिल्ने ठाउँसम्म चाहिँ रहेछ है। जापान एभरग्रिन हो कि आमामा, हेर्नु। अब अहिले त बर्खा लाग्यो, बसन्त लाग्यो, के के भन्ला होइन, त्यति धेरै घाँस पलाइरहेको छ। हाम्रो देशमा गाईले खान्थ्यो, यहाँ गाई हुँदैन बाटोमा। ए, खोलासम्मै जान मिल्ने रहेछ त, हेर्नुहोस् त। फिसिङ गर्दैछ, फिसिङ चुरी भन्छ यसलाई चाहिँ जापानिजमा। रड हान्दैछ खोलामा बसेर। बारी ट्रेन कुदिरहेको छ, अति राम्रो देखिने हो आमामामा है। हेर्नु न कति मजाले बनाएको हुन्छ कि बाँध, हेर्नु त। बाढी आएको बेलामा यहाँ माथिसम्म नआओस् भनेर, आइहाल्यो भने पनि यो ग्राउन्डसम्म आउँछ। त्यसपछिको फेरि एक स्टेप माथि बाँध बाँधेको छ, बस्तीतिर पानी नपसोस् भनेर। सेफ्टी एन्ड सेक्युरिटीको लागि जापान जस्तो देश त सायद छ जस्तो लाग्दैन मलाई। जापानमा छु र त्यो भन्न खोजेको होइन कि, तपाईँहरूले गुगल गर्नुभयो भने पनि सायद जापान जस्तो सेफ्टी एन्ड सेक्युरिटीलाई प्रायोरिटी दिने देश चाहिँ सायद संसारमै छैन होला। बिस्तारै पुलमा पनि यो अचम्म लाग्छ हौ, हाम्रो देशमा उद्घाटन गर्न नपाउँदै भत्किन्छ पुल अघि। यहाँ माथि हेर्नु न पाइपहरू, के के को पाइप हो यो मलाई पनि थाहा भएन है, तर अचम्म लाग्छ कि यो कति सोच विचार गरेर बनाएको हुन्छ कि यिनीहरूले हरेक कुराहरू। यो कुराहरू चाहिँ अचम्म मान्नुपर्छ कि जापानको चाहिँ यो एकदम राम्रो पक्ष लाग्छ कि मलाई चाहिँ। हरेक कुराहरू एकदम पहिल्यैदेखि सोचेर होइन, अनि ठ्याक्क भने जस्तो गरी नै बनाउँछ क्या। कति सानो सारू हेर्नु न, ठाउँ चाहिँ अति दामी छ कि हेर्नु न। अनि यो चाहिँ खेल मैदान हेर्नु न, कति मजाले बनाएको छ कि हेर्नु त। मान्छेको भिड आमामा। यो के भन्छ, जापानको बेसबल भन्छ यसलाई, याक्यु भन्छ बेसबल। अब यति धेरै मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यो याक्यु भन्ने बेसबलको एउटा नियम थाहा छैन मलाई चाहिँ है, तर हेर्न चाहिँ मजै आउँछ। झट्ट हेर्दाखेरि क्रिकेट जस्तो लाग्छ क्या, त्यही भएर पनि हेर्न चाहिँ हेरिदिन्छु म, नबुझिकनै भए पनि। ठाउँ चाहिँ अति दामी के यो हेर्नु न, यस्तो खुल्ला ठाउँ छ। अनि ऊ परपट्टि चाहिँ पहाड छ होइन, अनि त्यो पहाडको त्यो सिधा हावा आउँदो रहेछ यहाँ चाहिँ उडालो जस्तो हावा छ। सायद मेरो आवाजभन्दा पनि तपाईँहरू यो हावाकै आवाज बढी चर्को सुन्नुभएको छ होला अहिले। तर रमाइलो चाहिँ एकदम रमाइलो छ है जापानमा चाहिँ हेर्न। यसरी खेल्ने ठाउँमा बेन्चहरू रेस्टको लागि, अनि सामानहरू राख्ने, सफा गर्ने ठाउँ। अब खेलेर अहिले सकेपछि सबैले आफै आफै सफा गर्ने हो यो ग्राउन्ड चाहिँ।
किन्ने गाइस घडी 73,98,000 तिर ल। रहर गरेर सहर बन्दैन गाइस। कस्तो राम्रो फुल फुलेको रहेछ गाइस है। ड्युटीबाट ड्युटी, ड्युटीबाट ड्युटी, ड्युटीमा नो ब्युटी होइन, तर फुल चाहिँ लास्टै ब्युटी है। खतरा भ्यू देखेको है, दामी देखेको यार। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन मेरो, लाउने बानी छैन। यो चाहिँ बस स्टप हो गाइज। खतरा आएको है, हेर्नु त। खतरा बिल्डिङ छ त पछाडि त, के यस्तो खालको बिल्डिङ?